प्रिय गगनजी, हुन त तपाईलाई खासै फुर्सद छैन, रवि लामिछानेको खुट्टा तान्दै र आफूलाई बाख्राले पछ्याएको सम्झिँदै तपाई व्यस्त हुनुहुन्छ, तर अलिकति समय निकालेर कमसेकम आफ्नै भुपू साथी स्वर्णिम वाग्लेको सक्रियतामा लेखेको प्रस्तावना पढ्ने जाँगर चलाए हुन्थ्यो नि तपाईँले। अब भुपू साथी अहिले त ब्रेकअप भइसक्यो होला, हामीलाई त मान्छे गर्नुहुन्न उहाँ। ती काठ तस्कर जस्तै भोट तस्करहरूले यति बेला हुँदै नभएका हल्लाहरू फिजाइरहेका छन्। मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर कसले सुनेको, कहाँ सुनेको? जुन पार्टीको कार्यकर्ताले त्यो अडियो भिडियो ल्याउँछ नि, रासोपा छोडेर जिन्दगीभरि त्यही पार्टीको राजनीतिक गुलामी गर्न तयार छु म। रासोपा पहिचानवादी हो कि होइन भनेर उहाँ गगन थापालाई पिर परेर हैरान, रातभरि निन्द्रा नलाग्ने गगन थापालाई। नीतिले होइन, नियतले रोकेको। तपाईँको समस्यामा उनीहरूको राजनीति फस्टाउँछ, तपाईँको हो। अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? जुन पार्टीबाट सांसद जितेर गयो त्यही पार्टीको गृहमन्त्रीलाई घचक घचक घचघच्याएर चुलाचुलीमा प्रशासनिक केन्द्र चाहियो भन्ने मिलन योङहाङ चाहिएको तपाईसँग विकल्प स्पष्ट छ। तर होइन, यो बाटो किन बनेन? मेरा सुत्केरी आमाहरूको उपचार नपाएर बिजोग भयो भनेर सिंहदरबारमा गरिदिने सांसद चाहिएको हो भने मिलन योङहाङ लिम्बूलाई एक मौका दिनुहोस्। जनता लिएर सिंहदरबार घेर्न जान्छु, ताल परे 23 टकेको पुलमा, पुलको छेउमा गुन्द्री ओछ्याएर धरना बस्छु भन्ने नेता चाहिएको हो भने एक मौका मिलन योङहाङलाई दिनुहोस्। त्यसो भए गोटागन्ती फरक फरक चिन्हमा किन उठ्नु पर्यो त? मिलन योङहाङलाई सघाउनुहोस्, सबैको पहिचान संरक्षित हुन्छ र पहिचानका सबै मुद्दाहरूलाई मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर निकै हल्ला फिजाइएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा गाउँमा एउटा काठ तस्कर रहेछ, त्यसलाई चाहिँ दाउरा त्यो काठ चोर्नु पर्ने रहेछ। अब मुढा त भन्नु हुँदैन, अर्काको चिन्ह परिगयो, त्यो काठ चोर्नु पर्ने रहेछ। अनि त्यो काठ चोर्नको लागि अब गाउँलेले गस्ती गर्छन्, कर्याप झ्याप पारिहाल्छन् फेरि। अनि उसले एउटा हल्ला फिजाएछ, फलानो वनमा मसान बस्छ, फलानो वनमा भड्केको आत्मा घुम्छ है भनेर उही उही गरेर जङ्गलबाट आवाज निकाल्दो रहेछ डाँडामाथि बसेर। अनि मसान पस्छ भनेपछि त कोही पनि त्यो जङ्गलमा गएनन्। अनि रातारात काठका टुना त टडक्का टडक। बिहेमा बेहुलाले सिन्दुर हाल्ने बेलामा जन्तीले धेरै बाटो छेक्नु हुँदैन। माटोको सेवा गर्ने हुटहुटी बोकेर आएको मेरो उम्मेद्वारलाई अवसरवादीको उपमा दिइएको छ। एमालेका कामरेडहरूले अलिकति कान तन्काएर सुन्नुहोला। जब जब भनेको के हो भन्दा निलबटा सन्नाटा हुनेले त होइन, अलि जेन्युन कार्यकर्ताहरूले चाहिँ कान तन्काएर सुन्नुहोला। तपाईँको पार्टीका संस्थापक मेरा आदर्श कमरेड पुष्पलाल श्रेष्ठ काङ्ग्रेसबाट कम्युनिस्ट भएका हुन्। मिलन योङहाङ हिजो पनि राष्ट्र परिवर्तनकै लागि त्यहाँ गएको हो, आज पनि राष्ट्र परिवर्तनकै लागि यहाँ आएको हो, त्यही हुटहुटी बोकेर आएको हो, जनताका लागि आफ्नो माटोका लागि केही गर्छु भनेर आएको। एक एक जोडे दुई हो, आखिर कुरो उयो। त्यो बाँझो सागफारा जाने बाटोले मेरो ससुराली कालीकोट दिल्लीकोट जाने बाटोलाई पनि पछार्छ, उठिन्छ, लिङ्गे पिन खेले जस्तो महसुस हुन्छ बाँझो सागफारा जाँदा। मैले भोगेको छु अस्ति। तिनलाई फेरि पनि भोट हाल्नुभयो भने बाँझो सागफारा जाने बाटो अर्को 10 वर्ष बनाउने पहल गर्दैनन्। कुन कागजमा लेखेर दिनुपर्छ म दिन्छु। यदि तपाईँलाई बाँझो सागफारा जाने बाटो त्यस्तै चाहिएको हो भने। मेरा बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ त्यो सडकको। यदि त्यो त्यस्तै रहोस् भन्ने चाहिएको हो भने तिनैलाई भोट हाल्नुहोस्। तिनैलाई भनेको सूर्य, रोग, कलम, घन्टी बाहेक जम्मै भनेको मैले। आङ्गा पेनिबार हो, तर आङ्गा पनि लिम्बू पाङ्भे पोखाङबा हो, मेन्जो मेन्जो याक्थुम्पा तारुङ रो। अर्को पार्टीमा पनि युवा छन् त भन्नु होला। ती युवाको हैसियत भनेको बाको आदेशमा हस् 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 भन्ने बाहेक अर्को केही पनि हुँदैन। जति कराए पनि इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन, मेरो बाउको आउँदो न जाँदो। तर स्वर्णिम वाग्ले दाइ यहीँ हुनुहुन्छ, म खुकुरीभन्दा कर्जा लाग्ने भएर धेरै फुटेज खान चाहन्न। उहाँले अहिले राख्नुहुन्छ हाम्रो प्रस्तावनामा लेखिएका कुरा, सह अस्तित्व र पारस्परिक सम्मान भन्ने शब्द लेखिएको छ हाम्रो प्रस्तावनामा।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
मिलन योङहाङ जिन्दाबाद। इलाम दुईले के भन्छ?
इलाम दुईले के भन्छ? आदरणीय उपस्थित सम्पूर्ण चुलाचुलीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एक मुष्ट जय देश जय घन्टी नमस्कार। ओ तागेर निमा बुमाङ्गा सेवारो। आज मैले भन्नुपर्ने धेरै कुराहरू छैनन्, वक्ताहरू प्रशस्तै हुनुहुन्छ, मेरो पार्टी सभापतिले धेरै कुराहरू विस्तृत रूपमा राख्नुहुनेछ। हाम्रो अर्ग्यानिक उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन लिम्बूका प्रतिबद्धताहरू हामीले सुन्नु छ। त्यसकारण म आज यो चर्को गर्मीमा धेरै चर्केर तपाईँको बहुमूल्य समय बर्बाद गर्न चाहन्न, किनकि बिहेमा बेहुलाले सिन्दुर हाल्ने बेलामा जन्तीले धेरै बाटो छेक्नु हुँदैन। तर म यो संक्षिप्त समयमा केही थोरै कुराहरू राख्न चाहन्छु। एउटा, अघि हरिदाईले प्रसङ्ग उठाउनुभयो, मिलन लिम्बूको विगतको विषयमा प्रश्न उठाइएको छ र मेरो माटोको सेवा गर्ने हुटहुटी बोकेर आएको मेरो उम्मेद्वारलाई अवसरवादीको उपमा दिइएको छ। एमालेका कामरेडहरूले अलिकति कान तन्काएर सुन्नुहोला। जब जब भनेको के हो भन्दा निलबटा सन्नाटा हुनेले त होइन, अलि जेन्युन कार्यकर्ताहरूले चाहिँ कान तन्काएर सुन्नुहोला। तपाईँको पार्टीका संस्थापक मेरा आदर्श कमरेड पुष्पलाल श्रेष्ठ काङ्ग्रेसबाट कम्युनिस्ट भएका हुन्। जब काङ्ग्रेस राणाको हातमा गयो भन्ने उनलाई लाग्यो, सुवर्ण शमशेर र बीपीको बीचमा सहमति भएपछि त्यसपछि पुष्पलाल श्रेष्ठ कम्युनिस्टबाट चाहिँ काङ्ग्रेसबाट कम्युनिस्ट भएर उनले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। मैले तुलना गर्न खोजेको होइन, इतिहासको दृष्टान्त दिन खोजेको हो। तुलना गर्न मिल्ने चाहिँ अर्को एउटा उदाहरण छ। मेरो गुरु मिन विश्वकर्मा, उहाँसँग उद्घोषणको प्रशिक्षण लिएको हो मैले। मिन दाईलाई सोध्नुहोस् न पहिला तपाईँको राजनीतिक आस्था कता थियो भनेर। कम्युनिस्ट हुनुहुन्थ्यो उहाँ, तर अहिले काङ्ग्रेसमा हुनुहुन्छ, काङ्ग्रेसको चल्दो बल्दो नेता हुनुहुन्छ। अब उहाँलाई के भन्ने? त्यसकारण मिलन योङहाङ हिजो पनि राष्ट्र परिवर्तनकै लागि त्यहाँ गएको हो, आज पनि राष्ट्र परिवर्तनकै लागि यहाँ आएको हो, त्यही हुटहुटी बोकेर आएको हो, जनताका लागि आफ्नो माटोका लागि केही गर्छु भनेर आएको हो। अब अर्को, मैले धेरै कुरा भन्नु छैन, अघि पनि मैले तपाईँलाई भनिसकेँ, किनभने मैले जति नै यो चर्को गर्मीमा चिच्याए पनि, जति नै हाम्रा साथीहरूले एउटा कुरा दोहोऱ्याए पनि, एक एक जोडे दुई हो, आखिर कुरो हो। म तपाईँलाई यो भन्न चाहन्छु कि विकल्प हामीसँग स्पष्ट छ, तपाईँसँग विकल्प स्पष्ट छ। त्यो बाँझो सागफारा जाने बाटो तपाईँले भोग्नु भएको छ आफ्नो जीवनभरि। म त एकचोटि पुगेको, तर विश्वास गर्नुहोस्, त्यो बाँझो सागफारा जाने बाटोले मेरो ससुराली कालीकोट दिल्लीकोट जाने बाटोलाई पनि पछार्छ, उठिन्छ, लिङ्गे पिन खेले जस्तो महसुस हुन्छ बाँझो सागफारा जाँदा। मैले भोगेको छु अस्ति। अनि एकजना राजनीतिक कार्यकर्ताले अस्ति तनक्क छाती तन्काएर भने, हामीले 4 दिन लाग्ने बाँझो सागफारा एकै दिनमा पुग्ने बनायौँ भनेर। 30 वर्षको उनीहरूको उपलब्धि त्यो हो। बर्खामा बाटो हिँड्न नपाएर बिजोक हुन्छ बाँझो सागफाराको बाटो। तिनलाई फेरि पनि भोट हाल्नुभयो भने बाँझो सागफारा जाने बाटो अर्को 10 वर्ष बनाउने पहल गर्दैनन्। कुन कागजमा लेखेर दिनुपर्छ म दिन्छु। यदि तपाईँलाई बाँझो सागफारा जाने बाटो त्यस्तै चाहिएको हो भने तिनलाई भोट हाल्नुहोस्। तर होइन, यो बाटो किन बनेन, मेरा सुत्केरी आमाहरूको उपचार नपाएर बिजोक भयो भनेर सिंहदरबारमा गर्जिने सांसद चाहिएको हो भने मिलन योङहाङ लिम्बूलाई एक मौका दिनुहोस्। विकल्प तपाईँसँग स्पष्ट छ। आज चुलाचुलीबाट जग्गाको रोक्का फुकाउन, नागरिकतामा नाम सच्याउन बाँझो सागफाराबाट जाँदा 4 दिन बर्बाद, चुलाचुलीबाट इलाम बजार जाँदा 2 दिन बर्बाद। कसको ऋण खानुभएको छ र तपाईँले? अनि तपाईँले एउटै चिन्हमा निरन्तर झ्याम झ्याम भोट हालिरहनु भयो। अब विकल्प स्पष्ट छ। अर्को 5 वर्ष 10 वर्ष यिनीहरूले चुलाचुलीमा प्रशासनिक केन्द्र बनाउँदैनन्। किन बनाउँदैनन् म तपाईँलाई बताउँछु।
एउटा चुनावमा आउनु पर्यो, तपाईलाई प्रशासनिक केन्द्र दिन्छौँ चुलाचुलीमा भनेर झुक्क्याउनु पर्यो। अर्को चुनाव प्रशासनिक केन्द्र मालपोत ल्याउँछौँ भन्नु पर्यो, फेरि झुक्क्याउनु पर्यो। झ्याम झ्याम भोट हालिदिने हामी छँदैछौँ, 5-5 चोटि पत्याएर 25 वर्ष हालियो नि त एउटै चिन्हमा। उनीहरूको राजनीतिको दोकान हो। म सोच्थेँ यो चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याउन केले रोक्यो? 2074मा त झन्डै 2/3 सरकार पो थियो त। तपाईँले भोट हालेको चिन्हका नेता
प्रधानमन्त्री थिए, 25 वर्ष भोट हालेको चिन्हका, अनि प्रशासनिक केन्द्र यहाँ ल्याउन
रोक्यो, नीतिले होइन नियतले रोकेको।
तपाईको समस्यामा उनीहरूको राजनीति फस्टाउँछ। तपाईको हो। अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ?
यिनले चुलाचुलीमा प्रशासनिक केन्द्र ल्याउँदैन। अब विकल्प स्पष्ट छ। तपाईलाई बारम्बार प्रशासनिक केन्द्र र मालपोत ल्याउँछौँ भनेर झुक्क्याउने नेता चाहिएको हो कि जुन पार्टीबाट सांसद जितेर गयो त्यही पार्टीको गृहमन्त्रीलाई घचक घचक घचघच्याएर चुलाचुलीमा प्रशासनिक केन्द्र चाहियो भन्ने मिलन योङहाङ चाहिएको? तपाईसँग विकल्प स्पष्ट छ। मिक्लाजुङ रवि सडक खण्ड मेरा बाउले मेरी आमालाई फकाउँदै गर्दा प्लानिङ भएको रहेछ त्यो सडकको। दमक रवि सडक खण्ड, यस्ता कैयौँ कैयौँ अलपत्र परेका बाटाघाटाहरू छन्। त्यो सटकेको पुल कति वर्षदेखि त्यस्तै छ। यदि त्यो त्यस्तै रहोस् भन्ने चाहिएको हो भने तिनैलाई भोट हाल्नुहोस्। तिनैलाई भनेको सूर्य, रोग, कलम, घन्टी बाहेक जम्मै भनेको मैले। तर होइन, यो सटकेको पुल बन्नुपर्छ। बनेन भने दबाब यात्रा गर्छु, सिंहदरबारमा आवाज बुलन्द उठाउँछु, जनता लिएर सिंहदरबार घेर्न जान्छु, ताल परे त्यही सटकेको पुलमा, पुलको छेउमा गुन्द्री ओछ्याएर धरना बस्छु भन्ने नेता चाहिएको हो भने एक मौका मिलन योङहाङलाई दिनुहोस्, परीक्षणको एक मौका दिनुहोस्। विकल्प तपाईँको अगाडि स्पष्ट छ। अर्को सह अस्तित्वको कुरा मैले बारम्बार भन्ने गरेको छु। हामीले गजुरमुखी र माङमालुङको मिलन उठाएको हो, वेद र मुन्धुमको मिलन उठाएको हो। हामीले यो समाजमा एक आपसको हाम्रो विविधतालाई संरक्षण गर्दै सबैको पहिचानलाई सह अस्तित्वको आधारमा, पारस्परिक सम्मानको आधारमा सुरक्षित गर्न खोजेको। पहिचानको व्याख्या के हो? पहिचान केले जनाउँछ? नाकले मात्रै जनाउँछ पहिचान? आङ्गा पेनिबार हो, तर आङ्गा पनि लिम्बू पाङ्भे पोखाङबा हो, मेन्जो मेन्जो याक्थुम्पा तारुङ हो। अनि मेरो भौगोलिक पहिचान के हो त? त्यस कारणले सबै प्रकारका पहिचानहरूलाई संरक्षण गर्न, यो समाजको सद्भाव नबिगार्ने, यो समाजको सद्भावलाई अझै विकसित गरेर लाने मिलन योङहाङ जस्तो उम्मेद्वार चाहिन्छ। अस्ति डकेन्द्र सिंह थेगिम दाईले एउटा कार्यक्रममा भन्नुभयो, हामीले सबैको पहिचान सुरक्षित गर्न खोजेको, सबै जातिको पहिचान सुरक्षित गर्न खोजेको हो भन्नुभयो। त्यसो भए गोटागन्ती फरक फरक चिन्हमा किन उठ्नु पर्यो त? मिलन योङहाङलाई सघाउनुहोस्, सबैको पहिचान संरक्षित हुन्छ र पहिचानका सबै मुद्दाहरूलाई, बहुपहिचानका मुद्दाहरूलाई, यहाँका भौगोलिक, जातीय, कृषि सबै प्रकारका मुद्दाहरूलाई उहाँले संसदमा बुलन्द रूपमा उठाउनुहुन्छ। अर्को एउटा कुरा चाहिँ मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर निकै हल्ला फिजाइएको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा गाउँमा एउटा काठ तस्कर रहेछ, त्यसलाई चाहिँ दाउरा त्यो काठ चोर्नु पर्ने रहेछ। अब मुढा त भन्नु हुँदैन, अर्काको चिन्ह परिगयो, त्यो काठ चोर्नु पर्ने रहेछ। अनि त्यो काठ चोर्नको लागि अब गाउँलेले गस्ती गर्छन्, कर्याप झ्याप पारिहाल्छन् फेरि। अनि उसले एउटा हल्ला फिजाएछ, फलानो वनमा मसान बस्छ, फलानो वनमा भड्केको आत्मा घुम्छ है भनेर उही उही गरेर जङ्गलबाट आवाज निकाल्दो रहेछ डाँडामाथि बसेर। अनि मसान पस्छ भनेपछि त कोही पनि त्यो जङ्गलमा गएनन्। अनि रातारात काठका टुना त टडक्का टडक। ती काठ तस्कर जस्तै भोट तस्करहरूले यति बेला हुँदै नभएका हल्लाहरू फिजाइरहेका छन्, मिलन योङहाङले यसो भन्यो र उसो भन्यो भनेर। कहिले भन्यो, कहाँ भन्यो, कसले सुनेको, कहाँ सुनेको? जुन पार्टीको कार्यकर्ताले त्यो अडियो भिडियो ल्याउँछ नि, रासोपा छोडेर जिन्दगीभरि त्यही पार्टीको राजनीतिक गुलामी गर्न तयार छु म। त्यसकारणले यस्ता हल्लाहरूको, यस्ता भ्रमपूर्ण प्रचारहरूको पछि लाग्नु हुँदैन। मैले अघि पनि भने, तपाईँले आफ्नो भाग्य लेख्ने बेला हो। मतदान भनेको हामीले आफ्नो भाग्य र भविष्यको निर्णय गर्ने बेला हो। अर्को पार्टीमा पनि युवा छन् त भन्नुहोला, ती युवाको हैसियत भनेको बाको आदेशमा हस् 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 भन्ने बाहेक अर्को केही पनि हुँदैन। त्यस कारणले मिलन योङहाङ जस्तो बुलन्द व्यक्तित्वलाई जिताएर पठाउनुहोस्। हामी नजागिकन यो समाजमा रूपान्तरण आउँदैन। तपाईँ नजागिकन तपाईँको भाग्य बदलिँदैन। तपाईँ जाग्न चाहनु भएन भने, यो समाज जाग्न चाहेन भनेदेखि जति चिच्याए पनि, जति कराए पनि इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन। तर मलाई इलामवासीहरूको विवेकमाथि विश्वास छ। म फेरि पनि भन्छु, यही व्यथिति भ्रष्टाचार चाहिएको, यही अलपत्र जिल्ला अस्पताल चाहिएको, चाहिँ 11 जना डाक्टरको दरबन्दीमा एकजना बस्ने जिल्ला अस्पताल चाहिएको, सुत्केरीले उपचार नपाउने यही अवस्था चाहिएको, अनि यही लागु औषध दुर्व्यसनी चाहिएको टोल टोलमा हो भने त तिनैलाई भोट हाल्नुहोस्। मेरो बाउको आउँदो न जाँदो। तर यदि परिवर्तन चाहिएको हो भने, यदि बेथिति विरुद्ध परिवर्तन चाहिएको हो भने मिलन योङहाङलाई एक मौका दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने असाध्यै गलत हल्ला फिजाइएको छ। स्वर्णिम वाग्ले दाइ यहीँ हुनुहुन्छ। म खुकुरीभन्दा कर्दा लाग्ने भएर धेरै फुटेज खान चाहन्न। उहाँले अहिले राख्नुहुन्छ हाम्रो प्रस्तावनामा लेखिएका कुरा। सह अस्तित्व र पारस्परिक सम्मान भन्ने शब्द लेखिएको छ हाम्रो प्रस्तावनामा। अनि रासोपा पहिचानवादी हो कि होइन भनेर उहाँ गगन थापालाई पिर परेर हैरान, रातभरि निन्द्रा नलाग्ने गगन थापालाई। मलाई स्वर्णिम दाई गाली नगर नगर भन्नुहुन्छ, गालीको गोह गरेको छैन है दाई, विनम्र भएर भन्छु। प्रिय गगनजी, हुन त तपाईँलाई खासै फुर्सद छैन, रवि लामिछानेको खुट्टा तान्दै र आफूलाई बाख्राले पछ्याएको सम्झिँदै तपाईँ व्यस्त हुनुहुन्छ, तर अलिकति समय निकालेर कमसेकम आफ्नै भुपू साथी स्वर्णिम वाग्लेको सक्रियतामा लेखेको प्रस्तावना पढ्ने जाँगर चलाए हुन्थ्यो नि तपाईँले। अलिकति समय निकालेर पढे हुन्थ्यो। अब भुपू साथी अहिले त ब्रेकअप भइसक्यो होला, हामीलाई त मान्छे गर्नुहुन्न उहाँ, तर कमसेकम स्वर्णिम दाईको विद्वता त स्वीकार्नु होला भनेर मैले यो अनुरोध गरेको। अब योभन्दा धेरै मलाई बोल्नु छैन। यहाँहरूलाई मैले समस्या र समाधान दुवै सजिलो पारेर बुझाउने प्रयत्न गरेँ। मलाई यतिन्जेलसम्म सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नोगेनवारो भोटमा रासोपाले सबैभन्दा बढी यहाँ भएका भ्रष्टाचारका मुद्दाहरू हाम्रो पार्टीको केन्द्रीय नेतृत्वले उठाइरहेको छ कि छैन भनेर धर्म छोड्दैनन् कि भन्ने लाग्छ ती दाइले। धन्यवाद। जय देश, जय गन्ती।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।